करिब 87 अरब विचलन भएको भन्ने तथ्याङ्क बाहिर आएको छ। त्यो 87 अरब मध्ये सबभन्दा सानो कलम भ्रष्टाचार गर्ने भनेको चाहिँ यही रवि लामिछाने सम्बद्ध पार्टी देखिन्छ। करिब 14 अरबको घोटाला ऊमाथि छ। 87 मध्ये बाँकी अरब चाहिँ अरू 3 पार्टीहरूको भागमा पर्छ। 95% जति चाहिँ काङ्ग्रेस र एमालेको भागमा पर्छ। माओवादी गरिब पार्टी भएको हुनाले एकजना मात्रै रहेछ ठग, त्योभन्दा पनि गरिब राप्रपा भएको हुनाले एकजना दुईजना तिनीहरू भए। यो रासोपा भन्ने पहिलो गरिब मध्येको पहिलो रहेछ, 14 अरब यसको भयो, तिनवटा यी भए। बाँकी चाहिँ दुईटा पार्टीले नै अपचलन गरेको। जस्तो सिबी लामाको कुरा अहिले पनि आइरहेछ, उनी जेलमै छन्, काङ्ग्रेसका हुन्। इच्छाराम तामाङ भनेका एमाले हुन्, उनी पनि जेलमै छन्। हाम्रो रामनारायण बिडारीले जस्तो यहाँ लोगो सोगो लाइहोरी पारङ्गत माननीयज्यू भएर तपाईँ हामी सबैलाई ढोगाएर त्यहाँभित्र गएका हुन्। ती चाहिँ उहाँहरूले बनाएको यो हाम्रो डाक्टर मितज्यूले पनि यसमा ड्राफ्ट गर्न सहयोग गर्नुभयो कि के गर्नुभयो मलाई थाहा छैन, तर बिडारी जस्ता जानकार मान्छेहरू हाउसमा हुँदा हुँदै पनि अब यो उहाँहरूका पालामा भयो कि अगाडि पछाडि भयो त्यो म भन्न सक्दिनँ, तर सहकारी ऐनको नियम अनुसारै के रहेछ भने 4 वर्ष जेलमा बसेपछि कुरा सिद्धियो।
सहकारी होइन, जम्मै फौजदारीमा।
अब बिडारीजीकै मैले एउटा स्पिच सुनेको थिएँ, चारखालमा बस्ने सोल्टिपको मगाएर खाने, अनि 4 वर्षपछि चाहिँ यस कार्यकर्ताहरू 3000 जति कार्यकर्ताहरू लिएर जाने, फुलमाला लगाएर आउने। अब 4 अरब 5 अरब 14 अरब यसरी लुटेको छ। त्यो मध्ये 1 अरब या त पार्टीको चेयरम्यानलाई लगेर बुझाइदिने, होइन भने किर्तिपुरमा एउटा घडेरी किनिदिने, त्यसपछि टिकट पाइहालिन्छ, जितेर आउने, फेरि मान्यज्यू मान्यज्यू भन्ने मन्त्री भइहाल्ने। यही हो खेल चाहिँ। त्यो भएको हुनाले मैले अघिल्ला प्रकरणहरूमा पनि भन्ने गरेको के भने ती जम्मैको नाम मैले पढेर सुनाउने गरेको, तिनीहरूको नाम अहिले यहीँ पनि छ, सबै 8-10 जनाको नाम सबै यहीँ छ। त्यसमा इच्छाराम पनि छन्, अघि भनेको अर्को लामा के लामा भने तिनी पनि छन्, र धनराज गुरुङ पनि छन् त्यहाँ फेरि। अब बिचरा यो रासोपा भन्ने गरिब त कति छ, 14 अरब त्यसले गोदेको देखिन्छ, त्यसमा 65 अरब चाहिँ करोड चाहिँ यो के नाम हो यो लामिछाने, रवि लामिछाने तिनको भागमा देखियो। अब यसमा हामी कति गलबद्दी गर्ने प्रश्न यही नै हो, किनभने अघि पनि अलिकति कुरा त आयो, जस्तो प्रचण्डका पालामा वरिष्ठ नेता कृष्णबहादुर महराको पक्राउ भयो, माओवादीहरू केही पनि बोलेनन्, पक्ड्ने यिनै लामिछाने थिए। फेरि शेरबहादुरका पालामा खाँड पक्राउ परे, यिनीहरूले नै त पक्रेको होला, काङ्ग्रेसहरूले केही पनि भनेनन्। इच्छाराम त जेलमै छन्, केही भनेको सुनिँदैन। टोपबहादुर पनि जेलमै छन्, जबकि टोपबहादुर भनेको भुटानी काण्डका बिचौलिया मात्रै हुन्। त्यो गडबडी गर्ने भनेको त या बादल थिए या खाँड थिए अथवा त्यहाँभन्दा माथिका थिए। अब बालुवाटारसम्म त पुगेको छ, 2.5 करोडको कुरा त पुगेको छ, त्यति बेलाका प्रधानमन्त्रीको घरमै पुगेको छ। बिचरा एउटा मर्न आँटेको गरिबलाई लगेर उनीहरूले थुनिदिएका छन्। अब हामीले पनि त अलिकति विवेक प्रयोग गर्नुपर्छ होला, हौवामा लाग्नु चाहिँ उचित हुँदैन। अब पनि हामीले विवेक प्रयोग नगर्ने हो भने कमजोर नेपाली मरेको मरे हुने, बलवान नेपाली चाहिँ लुटेको लुटे हुने। त्यहाँ फेरि एउटा अमेरिकी एम्बेसी भन्ने छ, यस्तालाई चाहिँ छानी छानी भिसा दिँदो रहेछ। फेरि यसो गर्ने जम्मैको चाहिँ मल हुँदो रहेछ। फेरि उहाँ यो ठुल्ठुलो जनयुद्ध लड्ने लडाकाहरू पनि यहाँ हामीलाई चाहिँ बुर्जुवा शिक्षा पढ्नु पर्दैन भन्ने, अमेरिकी साम्राज्यवादी भन्ने, उनका छोराछोरी चाहिँ फेरि अमेरिकामा गएर पढ्ने, फ्ल्याट ती हुने, फेरि जम्मैको भिसा पनि घरैमा ल्याइदिने। यो खालको परिवेशले हामीलाई एकदमै कमजोर बनाएर घर घरमै डरले थरथर थरथर हुनुपर्ने एउटा यस्तो स्थिति बनिरहेको परिवेश छ। यसबाट कसरी उन्मुक्ति लिने त? बिडारीजीले निडर ढङ्गले अघि भन्नुभयो, यो परिवेशबाट बाहिर निकाल्ने मात्रै मूलभूत प्रश्न हो, बाँकी सबै गफ हो भनेर उहाँले वास्तवमा आफ्नै पार्टीलाई पनि बचाउने जस्तो आशय देखाउनु भएन। सायद बुझ्नुभयो होला, 5-6 वर्ष हाउसमा जानुभयो, मन्त्री कसरी भइँदो रहेछ, सांसद कसरी भइँदो रहेछ भन्ने पनि थाहा पाउनुभयो होला, जनताले कसरी भोट हाल्छन् भन्ने पनि थाहा पाउनुभयो होला, मुद्दा कसरी जितिन्छ हारिन्छ भन्ने पनि थाहा पाउनुभयो होला बिचरा। बरु अब अन्तिम बेला आयो जनताकै पक्षमा सुरेन्द्र केसी जस्तै उभिनु पर्यो भन्ने उहाँलाई लाग्यो होला बोल्न त प्राध्यापक बोल्दैनन् भन्नुभयो, किन बोल्दैन, म जति बोलेको को छ र अर्को? तर पुण्य गौतमको जस्तो कुटै चाहिँ नखाने गरी बोल्नु कि भन्ने मात्रै त कुरा हो। कसो ऋषि हजुर ए उता गरिबहरूलाई।
मैले धेरै प्राध्यापकलाई भने, मैले धेरै प्राध्यापकलाई
त्यस कारणले अब हामी के गरौँ त? हाम्रो डाक्टर भण्डारीले क्लियर गर्नुभयो, उहाँहरू त नयाँ एउटा आशा लिएर आउनुभएको थियो। जस्तो उहाँले भन्नुभएको कुरा मात्रै रवि लामिछानेको हकमा आकर्षित छैन। उहाँले त जाने बेलामा न निमित्त दिनुभएको छ उपाध्यक्षलाई, न महासचिव नियुक्त गर्नुभएको छ। उहाँको गोजीको रहेछ त्यो रासोपा भन्ने कुरा क्लियर देखिएको छ। यहाँ कोही रासोपाको मान्छे भएदेखि त्यस्तो खालको प्रश्न गर्नुपर्नेमा बिचरा त्यो एउटा लुते काङ्ग्रेसलाई झन्डै मारे साथीहरूले। यहाँ अब के भन्न सक्छ राथे त्यत्रो कमजोर काङ्ग्रेसले, बलवान काङ्ग्रेसलाई केही पनि भन्न सकिँदैन, ती कुटुला मारुला जस्तो गरिहाल्छ। लुते काङ्ग्रेस खात्रा खुत्रुक भन्छ, भागिहाल्छ, त्यहाँबाट तत्त्व कुरा आउँदैन। वास्तवमा रवि लामिछाने एउटा डेमोक्रेटिक स्पिरिटको लागि आएको हो भनेदेखि श्रीमतीलाई त्यसरी ढाडस दिनुको सट्टा मैले मेरो जिम्मेवारी उहाँलाई सुम्पेको छु, म नभए पनि मेरो सम्पूर्ण अधिकार उहाँले प्रयोग गर्नुहुन्छ र हामी न्यायप्रति विश्वस्त छौँ, हामी आशा गरेर चाहिँ जेलमा जाँदैछौँ। यो पो भन्नुपर्नेमा श्रीमतीतिर फर्केर मैले केही गल्ती गरेको छैन, तिमी निर्लुक आउनु, म यसरी नै फर्केर आउँछु र यिनीहरूलाई फेरि कारवाही गर्छु भनेपछि त प्रतिशोधकै कुरा भयो। अब लोकतन्त्रमा प्रतिशोध त स्वीकार्य कुरा हुँदैन नि त। लोकतन्त्रमा त विधिको शासन र नियम कानुन, प्रचलित नियम कानुनले जे भनेको हुन्छ त्यो म भोग्न र मान्न तयार छु। कुनै पनि डेमोक्रेटिक पार्टीले भन्नुपर्ने कुरा त यो हो नि त। तर उहाँले कहिल्यै पनि मबाट कमजोरी भयो यो कुरा मान्नुभएको छैन र कहिल्यै पनि मबाट भएका कमी कमजोरीहरूलाई म सुधार्छु यो पनि भन्नुभएको छैन। म अर्को एउटा इन्ट्रेस्टिङ कुरा पनि भन्छु जो अघिदेखि यहाँ आएको छैन। यो सहकारीको हकमा यसरी किन चाहिँ छिपछिपे मात्रै कुरा भएको रहेछ भने बिडारीजी, हाम्रो मितज्यूलाई पनि यो अदालतमा भोलि पर्सि प्लिडिङ गर्न सजिलो हुन्छ, यो पनि त्यहाँ राखिदिनु पर्ने विषय हो। यस्तो किन भइराखेको छ भने यो सहकारीमा जम्मा भएको जुन रकम हो यो रकमको पारदर्शिता पनि छैन। यसमा खालि साग बेच्ने नाङ्लो बेच्नेको सम्पत्ति छ भन्ने कुरा मात्रै होइन, 90 करोड 50 करोड राख्नेहरूको पैसो पनि यहाँ छ। अब यसमा चाहिँ ठिक ठिक तरिकाले चाहिँ खोजी नीति भयो भने त्यो पैसा कहाँबाट आएको भन्ने पनि त हुन्छ होला। सायद त्यस कारणले पनि सूर्य थापाको खुट्टा काँपेको हो कि कहाँबाट, जस्तो 90 करोड त्यहाँ एकजनाको छ त्यहाँ, त्यो 90 करोड कहाँबाट आयो त? जस्तो अहिले यो किर्तिपुरको यो जग्गाको कुरा आइरहेछ नि, हामी मिनबहादुर कि मिनबहादुर भनेर लाग्यौँ, पछिल्लो कुरा के आइरहेछ भने यो मिनबहादुरको होइन कालु गुरुङको हो भन्ने चाहिँ आइरहेछ। अब म त यो ओलीकै होला भन्थेँ, तर मुखमा सरस्वती रहेछ क्या मेरो चाहिँ, अलिकति भए पनि मिलाएछु, मिनबहादुरको त होइन रहेछ नि त, कालु गुरुङको भन्ने अहिले कुरा आइरहेछ। यस्तो हुन्छ कहिलेकाहीँ विषयान्तर गरेर पनि मुख्य विषयहरू चाहिँ छुटिराखेका हुन्छन्। त्यसकारण अर्को एउटा अघि यहाँ कोल्याट्रलको डाक्टर साहबले उठाउनु भएको छ कोल्याट्रलको कुरा। कोल्याट्रल बिना हामी युनिभर्सिटीमा 30,000 रुपियाँ चाहिँ लोन लिन्थ्यौँ, त्यो लिँदाखेरि सबै कागजपत्र हामी लगेर उहाँ लगेर जिम्मा लगाउँथ्यौँ। अब यो कोल्याट्रल नराखिकन 14 अरब 15 अरब 22 अरब सहकारीको पैसा कसरी इस्यु भयो? यो इस्यु गर्नेहरू को हुन्? त्यसकारण अहिले हामीले उठाउनु पर्ने विषयहरू चाहिँ यी पनि छन्। खालि रवि लामिछानेको मात्रै विषय नउठाएर सहकारीको पैसाको वैधता के हो, यो मनी इस्यु गर्दाखेरि मोनिटरिङ त्यहाँ किन भएन? किन मैले के सुनेको छु भने यस्तो काममा राष्ट्र ब्याङ्क पनि जोडिन्छ भनेर मैले सुनेको छु। यो बनेपाका किसानहरू थिए 200, ती 200 किसानहरूले जिन्दगीमा 5,000 पनि देखेको थिएन, तर उनीहरूले 5 करोडको चेक बुझेर लिइसके। र त्यो काम यो मार्चेन्ट ब्याङ्क भन्ने त्यो काम गर्थ्यो, उनीहरू अहिले पनि मुद्दा खेपिराखेका छन् त्यहाँ। त्यो मध्ये कति किसानहरू डिप्रेसनमा गइसके, कति आत्महत्या गरिसके, कति जोगी भएर बेपत्ता भए, बाँकी रहेकाहरू अहिले पनि जेलमै छन्। त्यो पैसा लिएर चाहिँ उहाँ अमेरिकामा मल चलाएर बसेका छन्, भिसा दिने अमेरिकन एम्बेसी यहीँ छ। त भनेपछि त इन्टरनेसनल्ली मिलेर गरेको क्राइम भन्ने देखिन्छ। यहाँको सारा पुँजी बाहिर लैजाने र हामीलाई कङ्गाल बनाउने, हामीलाई चाहिँ यस्तो नचाहिँदो कुरामा कुदाइरहने र हामी चाहिँ निरन्तर लुटिरहने यो खेल ग्रान्ड डिजाइन अन्तर्गत यो विषय आएको कुरालाई पनि अलिकति हामीले लाइमलाइट गरेको खण्डमा खास कन्ट्रिब्युसन हुन सक्छ। होइन भने त अब यही भनौँ न, अब निवर्तमान गृहमन्त्री बादल तत्कालीन गृहमन्त्री खाँड जेलमा परे टोपबहादुर के मिल्दै मिल्दैन नि? कसो बिडाजी के हुन्छ कुरा यसमा? टोपबहादुर त बिचौलिया न हो। निर्णय गर्ने भनेको त कि खाँड हो कि बादल हो। गृह सचिव जेलमै छ, अनि कसरी टोपबहादुर पर्या हो त त्यहाँ? फेरि
बादल परेन फेरि।
बादलको नामै आएन। जतिचोटि मैले लिएँ त्यति नै हो, अरू कसैले त त्यो नामै लिएको सुन्दिनँ म।
कहिले काहीँ
छ त यस्तो खालको भएपछि त भोलि के होला त के पनि भन्न सकिँदैन नि त। यो त न्याय मार्ने कुरा भयो। यो काम हामीले गर्नु हुँदैन। यदि हामीले गल्ती गरेको छ भने, मैले नै गरेको छ भने पनि छिर्नुपर्छ, तर मलाई मन नपरेको मान्छेलाई पनि निर्दोष छ भने लगेर त्यहाँ छोडिदिनु चाहिँ बहादुरी हुँदैन। त्यस्तो गरियो भनेदेखि हामी बाँचेकै केही अर्थ हुँदैन। अहिले हाम्रो कानुनी व्यवस्था र आचरण अभ्यास हेर्दाखेरि हामी मरे जस्तो लाग्छ। एउटा किताब थियो विश्वम्भर चञ्चल भन्नेको, त्यो किताबको नाम थियो नेपाली भनेका जिउँदो युगका मरेका मान्छे हुन्। म भन्छु अब हामी बाँच्नु पर्यो। युग जिउँदैछ किनभने ऊ मर्दैन, हामीहरू मरिसकेका छौँ किनभने हामीहरू मरणशील हौँ। म सबैलाई आह्वान गर्छु हामी बाँच्ने कोसिस गरौँ, जिउँदै मान्छेलाई नमारौँ। मर्न लायक मानिसहरू बाँच्नुको केही अर्थ छैन, उनीहरू मरे पनि हुन्छ। म यति भनेर विश्राम लिन्छु। ऋषि रमलालाई धन्यवाद भन्छु। नमस्ते।
तपाईँसँग किन भन्दैछौँ भने यति बेला देशमा गरी खाने वर्ग र ठगी खाने वर्गको त्यत्तिकै भिन्नता बढ्दै गइराखेको छ। कमाउनेले कमाउने कमाएकै कमाएको, गुमाउनेले गुमाएको गुमाएको, यो पनि दूरी बेसरी बढिराखेको छ। यति मात्रै होइन, वर्तमान व्यवस्थाको विरुद्ध पुनरुत्थानवादी शक्तिहरूले, खास गरी राजा चाहिन्छ भन्ने शक्तिहरूले, जसको कुनै योजना छैन, जसको कुनै कार्यक्रम छैन, राजा आउँदा हुने के हो त्यो पनि छैन, तर राजा चाहियो भनेर बोल्ने र राजाले देश चलाउँदा बेला भएका सन्धि सम्झौताहरू सबै बिर्सिने, यो देशका नेपाली नागरिकहरूले भएका सबै पीडाहरू बिर्सेर एउटा मात्रै नारा लाएर जसरी एउटा राजनीतिक हिसाबले राप्रपा नेपाल र केही अराजक शक्तिहरू खास गरी राजाको ब्यानर देखाएर आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने गरी जसरी नेपाली राजनीतिक रङ्गमञ्चमा गणतन्त्रका विरुद्ध, सङ्घीयताका विरुद्ध र यो व्यवस्था निर्माण गर्ने, खास गरी यो व्यवस्था निर्माण गर्ने गणतन्त्रले नै गणतन्त्रको झन्डामुनि नारामुनि नेपालका सबै राजनीतिक पार्टीहरू काङ्ग्रेसलाई दोहोऱ्याएर, एमालेलाई घिसारेर अरू सबै पार्टीलाई गणतन्त्र नेपाललाई चाहिने भनेर लिने माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको विरुद्ध एउटा गिरोह संस्थागत रूपमा लागेको छ। त्यस्तो गिरोह, त्यस्तो शक्ति देखाउने एउटालाई र भित्री रूपमा मौन समर्थन गरिदिने अर्को शक्ति पनि छ भन्ने हामीलाई आशंका छ। हामी यो पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छौँ, यो देशमा गणतन्त्रप्रति जनता खुसी छन्, जनतालाई अर्को कुनै तन्त्र चाहिएको छैन, व्यवस्थाप्रति मान्छे सन्तुष्ट छ, तर जनताको अवस्था जिउका त्यो हुँदा, जनताको अवस्था नबदलिँदा र राजनीतिक घोषणापत्रहरूमा, राजनीतिक कार्यक्रमहरूमा जे कुरा हामीले भन्यौँ ती कुरा सही ढङ्गले लागू नगर्दा जनतामा जुन खालको निराशा छ त्यो निराशा चिर्न वाइसेल नेपाल माओवादी केन्द्र दृढतापूर्वक लाग्नुपर्छ। हाम्रा आफ्ना कमी कमजोरीलाई पनि सच्याएर अगाडि बढ्नुपर्छ। अझ वाइसेलले आफ्नो विगतको छवि, वाइसेल नेपाल जसरी जनताको सुख दुःखमा सँगै हुन्थ्यो, जनताको सुख दुःखमा आफूलाई लिएर दलालहरूको, कमिसनखोरको, कालोबजारीहरूको विरुद्ध जसरी गर्जिन्थ्यो, जसरी धावा बोल्थ्यो, त्यो चरित्रको वाइसेल आज फेरि नेपाली समाजलाई चाहिएको छ। अब बन्ने सङ्गठनको सबै तहमा, अब बन्ने सङ्गठनको नेतृत्वमा, पङ्क्तिमा र हाम्रा सबै सदस्यहरूलाई पनि त्यही कालको जुझारुपन भएको स्पिरिट बोकेको वाइसेल नेपालको आर्थिक सामाजिक रूपान्तरण सहित अगाडि बढ्न सक्ने वाइसेल र जनताको तमाम समस्याहरूलाई साङ्गठनिक समस्या बनाएर राजनीतिक कार्यक्रम बनाएर अघि बढ्ने वाइसेल निर्माण हामीले गर्नु छ। त्यो कार्यक्रम गर्नको निम्ति हामी तपाईँहरूको बिचमा आज उपस्थित छौँ र त्यो कार्यक्रम अब आउने तेस्रो राष्ट्रिय सम्मेलनमा हामीले सङ्गठनको सबै तहका स्थानीय तह, प्रदेश कमिटी, केन्द्रीय कमिटीले आफूले महसुस गरेको आजसम्मका हाम्रा प्रतिवेदनहरूले र समस्याहरूले जे देखाएको छ ती समस्याहरूलाई समाधान गर्ने गरी हाम्रो माओ पार्टी नेकपा माओवादी केन्द्रलाई खबरदारी गर्नुपर्ने ठाउँमा पार्टीलाई खबरदारी गर्ने, पार्टीले सही ढङ्गले ध्यान नदिएको ठाउँमा पार्टीको ध्यानाकर्षण गराउने र खास गरी राज्यसँग, सरकारसँग, सरकारले जुन खालको मौनता साँधिराखेको छ युवाको विषयमा तैँचु बैँचु भनेर सरकारमा भएका मान्छेहरूले जसरी गरिराखेका छन् ती मुद्दाहरू स्थापित गराउन, ती मुद्दाहरू सरकारको टेबुलमा बसेकाहरूको टेबुल मार्फत युवाका मुद्दालाई आम नेपाली नागरिकको एउटा ठुलो समुदाय, करिब 42% हाराहारीमा रहेको युवाको मुद्दालाई सम्बोधन गर्ने दबाब सिर्जना गर्ने गरी यो राष्ट्रिय सम्मेलनमा हामीले सिङ्गो देशभरिका युवालाई परिचालन गरेका छौँ। हाम्रो सङ्गठनलाई परिचालित गरिएको छ। सँगसँगै अहिले पछिल्लो चरण हामीले अगाडि प्रेस नोटमा पनि भनेका छौँ, अहिले वैदेशिक रोजगारको नाममा खास गरी अवैध रूपमा मानव बेचबिखन गर्नमा कहीँ न कहीँ राज्यमै सहभागी मान्छेहरू संलग्न छन्। यति मात्र होइन, विदेश गएको यो देश जान पाइँदैन भन्ने नेपाल सरकार भन्छ, तर नेपाल सरकारले मान्यता दिएका मेनपावरले अवैध सरकारले भनेको देशमा मान्छे पठाउँछ र त्यसलाई उद्धार गर्ने ठाउँमा एकजना मान्छे उद्धार गर्दा 10 लाख 15 लाखसम्मको बार्गेनिङ गर्ने गरी केही उद्धार गर्ने संस्थाहरूको नाममा ठुलो धन्दा चलिराखेको छ। यसलाई हामीले कन्ट्रोल गर्नु छ, हामीले यसलाई रोक्नु छ। समस्या ठुलो छ, विदेश जाने युवा नै छ, समस्यामा पर्ने पनि युवा छ र विदेशबाट स्वदेश फर्किँदा फेरि अर्को आर्थिक सङ्कटमा, अर्को मानसिक तनावमा पर्ने पनि युवा छ। यसका लागि पनि हामीले हाम्रो सङ्गठनको सबै तहलाई निर्देशित गरिसकेका छौँ। मानव बेचबिखनमा जोडिएका मान्छेहरू, कालोबजारी तस्करीसँग जोडिएका मान्छेहरू, कमिसनको खेलमा सत्ता नै सरकार नै कमिसन खोरीहरूको, सत्ता नै सेटिङवालाहरूको भएको यो अहिलेको नेपाल, अहिलेको अवस्थामा सबै तहमा खबरदारी गरी, सबैलाई खबरदारी मात्रै होइन, आवश्यक पर्दा युवाका कुरा नसुनेमा, जनताको कुरा नसुनेमा, सेटिङवाला र बिचौलियाहरूकै बिचमा रहेर नेपाली नागरिकहरूलाई यो सरकारले साँच्चै नै मर्ने अवस्थामा पुर्याउने हो भने सरकारका चेयरमा बसेका मान्छेहरूलाई प्रत्येक ठाउँमा प्रत्येक तहमा तानेर सडकमा ल्याउने र जनताको बिचमा माफी मगाएर जनताको कुरा लागू गर्न लगाउने ल्याकत वाइसिएल नेपालले राख्छ। त्यही कार्यक्रमहरू हामी तपाईँहरूको बिचमा लिएर आउँदैछौँ। पत्रकार साथीहरू, मैले तपाईँसँग धेरै भन्नु छैन। केही सन्दर्भमा समसामयिक राजनीतिक सन्दर्भमा हाम्रो इन्चार्ज कमिटीले राख्नुहुनेछ र आज हामी जसै तपाईँसँग छलफल गरिराखेका छौँ, देश साँच्चै नै धेरै सम्भावना बोकेको चरणमा छ। हामीले 46-47 सालको आन्दोलन पछाडि 52देखि 62सम्म जनयुद्धको एउटा पिरियडलाई बेहोर्यौँ। जनयुद्धले नेपाली समाज रूपान्तरणमा ऐतिहासिक भूमिका निर्वाह गर्यो र जनयुद्धपछि शान्ति प्रक्रियाका 10 वर्ष हामीले मुलुकको संविधान निर्माण गर्ने शान्ति प्रक्रियालाई टुङ्गो लगाउनेमा बितायौँ र शान्ति प्रक्रियापछि 72को संविधान जारी भएको 10 वर्षपछि करिब हामीले संविधान कार्यान्वयनको वर्षको रूपमा ल्यायौँ र अब समृद्धिको दिशातर्फ अगाडि बढ्ने हो। अब विकासको कार्य हामीले गर्ने हो। यति बेला कुनै तन्त्रका नाममा होइन, कुनै अरू नारामा होइन, आन्दोलन भन्दा पनि अब हामीलाई रोजगारी चाहिएको छ, समृद्धि चाहिएको छ। अबको 10 वर्षलाई विकास, समृद्धि र रोजगारको वर्ष बनाउनु पर्छ भनेर वाइसिएल नेपालले भनेको छ। यसै नारामा, यसै अभियानमा सबैले गोलबन्द गर्न हामी चाहन्छौँ र तेस्रो राष्ट्रिय सम्मेलन त्यही दिशामा केन्द्रित हुनेछ भन्ने कुरा राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त अभिवादन, नमस्कार।
धन्यवाद छ हाम्रो सङ्गठनका।